हेलो साथीहरू, welcome back to my channel. तपाईहरुलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ।
केही समयपछि
फेरि अर्को नयाँ भ्लग लिएर तपाईहरुको माझमा आएको छु। अनि आजको भ्लगमा चाहिँ यहाँहरूलाई मैले देखाउन लागिरहेको छु मेरो फार्मको दैनिकी अनि मेरो फार्ममा अघिल्लो भिडियोमा देखाएका बोट बिरुवाहरू, अब अदुवा, खोर्सानीहरू के कस्तो भएका छन्, मल्चिङमा रोपेको खोर्सानीहरू, कुखुराहरू आदि इत्यादि बारेमा मेरो फार्मको दैनिकीको बारेमा तपाईँहरूलाई देखाउनेछु। र केही न केही तपाईँहरूलाई यो फार्म सञ्चालन गर्दै हुनुहुन्छ, कृषि व्यवसाय गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यो केही न केही भन्ने आशा लिएको छु। अनि घाम धेरै चर्को लागिरहेको कारणले गर्दाखेरि चाहिँ यो घामको प्रोटेक्सनबाट बचाउनको लागि यो टोपी लाउन लागिरहेको छु। यो टोपी, यस यो टोपी लाउँदैछु। अब चाहिँ यहाँनिर सुरुमा नै मैले तपाईँहरूलाई के देखाउन लागिरहेको छु भन्दै गर्दाखेरि चाहिँ यो मेरो पछाडि त फार्म छ, मेरो पछाडिपट्टि, अब पछाडिपट्टि फार्म, अगाडिपट्टि पनि केही कुराहरू चाहिँ छ, त्यो कुरा तपाईँहरूलाई देखाउन लागिरहेको छु। हेर्न सक्नुहुन्छ, सट्ट लगाएर यहाँनिर मेरो सुँगुर छ। यो बुङ्गुर चाहिँ अत्याधिक घामले धपेर भइरहेको छ। यो बुङ्गुरको माउले चाहिँ यति क्युट क्युट पाठाहरू चाहिँ भ्याएको छ। जम्मा जम्मी 16वटा भ्याएकोमा अब यहाँनिर कति 15वटा छ होला, एउटा चाहिँ खिचेर मारिदिएछ। यो सुँगुरको पाठाहरू भयो, यहाँ मस्तसँगले सुतिराखेको छ। माउ यहाँ चाहिँ माउ चाहिँ एकदम रिसा खालको छ। यस्तो यस्तो गाइज चाहिँ माउ भयो, कति गरिम भएछ। अनि अब यहाँबाट चाहिँ टक्क यो कचिया निकालेर लगाएर चाहिँ यो टोपी चाहिँ के कस्तो भएको छ अब त्यो चाहिँ तपाईँले भन्नुहोस्। अघि चाहिँ छर्के लागेको छ अलिकति आवेशमा आएर, अब चाहिँ गएर टक्कसँगले तर अब बाख्रा घाँस काट्नु छ। यता पनि कुखुरा छ, यता पनि कुखुरा छ, दुईवटै फार्ममा कुखुरा छ। अब सुरुमा चाहिँ घाँस काट्नु पर्यो। घाँस काट्नु पर्यो सुरुमा चाहिँ। घाँस काटेर अनि बाख्रालाई हालिदिनु पर्नेछ। बाख्रा अलिक भोका छ, बाख्रा भोकाको कारणले गर्दाखेरि चाहिँ घाँस काट्न जाँदैछु। यस्तो घारी भएको छ। यो त मेरो पछाडि सबै खोर्सानी छ, यो चाहिँ सबै खोर्सानीहरू देख्न सक्नुहुन्छ। यतातिर खोर्सानी यस्तो गजबको खोर्सानी फलाएको छ कि अब के भन्ने। घामबाट अलिकति टाउको दुख्छ भनेर यो टोपी लगाएको, यो टोपी पनि फालिदिनु पर्छ। टोपीले अलिक मलाई ह्यान्डसममा देखाएको जस्तो लाग्यो मलाई, अनुहार अलिक भाग्य छ। अब यो खोर्सानीहरू चाहिँ यो अगाडिको चाहिँ यिनीहरू यो लाम्चो खालको खोर्सानी छन् भने अब उतापट्टि अगपरे खोर्सानीहरू टन्नै छन्। अगपरे खोर्सानी पनि लगभग त्यस्तै 20,000 हाराहारीको चाहिँ अगपरे खोर्सानी बेचिसक्यो। अब यो त अगाडि अघिल्लो लटमा अब अगपरे मात्रै पनि 20 वर्षको 20,000को चाहिँ बेचिसक्यो। अब बेचिएको कुरा मात्रै के गर्नु, तपाईँहरूले त्योभन्दा धेरै धेरै बेचिसक्नु भयो होला। तपाईँको उत्पादन अनुसार चाहिँ अब धेरै धेरै बिक्री हुने हो। त्यसो भन्दै भन्दै अब चाहिँ धेर बोल्ने भन्दा पनि अब घाँस काट्नु पऱ्यो। बाख्रालाई भोको बाख्रा भगाइसकेको छ, अब चाहिँ घाँस काट्नतर्फ लाग्नेछु। अब चाहिँ घाँस काट्न लाग्नु पऱ्यो। अब यो घाँस चाहिँ झ्याम झ्याम लगाएर तपाईँ यसरी काट्नु पऱ्यो क्या बाख्रालाई खुवाउनको लागि। अब यही नै झ्याप झ्याप अब घाँस काट्नु पऱ्यो।
फाइनल्ली घाँस पनि झुन्डे दिइसकेको छ बाख्राको। बाख्रा घाँस यस्तो छ, धेरै छैन बाख्रा, थोरै मात्रामा यो लोकल जातका बाख्राहरूको घाँस दिइसकेको छु। यहाँनिर परको चाहिँ बोयर हो। अनि त्यस्तै छ। अर्को कुरा चाहिँ यहाँ तपाईँलाई देखाउन लागेको चाहिँ यो फर्सी देख्न सक्नुहुन्छ। जुन यो फर्सी चाहिँ यहाँ फलेको छ, यहाँ एक दाना छ, यहाँ दुई दाना, यहाँ तिन दाना, यहाँ चार दाना छ। यो चार दाना फलिसकेको फर्सी चाहिँ कहाँ फलेको भन्दाखेरि चाहिँ अब यिनीहरू नै हो। यही घारीतिरको फर्सीहरू चाहिँ फर्सीको साग पनि बेचियो, सँगसँगै चाहिँ अब फर्सीको दाना पनि यसरी फलेको छ। यो खोरमाथि पनि छ फर्सी, धेरै फलेको छ यो खोरमाथि पनि। अनि यहाँनिर दाना पनि फलेको छ, सँगसँगै यसको मन्टा पनि अब राम्रो बेचिएको कुरा चाहिँ यहाँ तपाईँलाई पहिले पनि तपाईँहरूलाई देखाएकै छु यो भिडियोमा, रिल्समा विशेष गरी तपाईँहरूलाई यो फर्सीको साग बेचेको चाहिँ देखाएको थिएँ। अनि यहाँनिर केरा फल्नु भएको छ, यो चाहिँ रोपेको एक वर्ष भयो, वर्ष दिन चाहिँ यसरी छाउ पनि यति आएको छ। सँगसँगै यहाँनिर चाहिँ अब देख्न सक्नुहुन्छ, यहाँनिर आदि त्यो पातले छोपेको छ यसरी। यो चाहिँ फुस्रे मुङ्रे भन्ने यो स्थानीय जातको नाम चाहिँ यस्तो छ। यो केरा फलेको छ, यो चाहिँ यो फार्मको नजिकै खाली भएको स्पेसमा रोपिदिएको छ। यसको पात पनि अनि यसको दाम्चा पनि अब यसको यो जुन डाँठ पनि उसले खान्छ, कुखुराले खान्छ। सँगसँगै यसरी कुखुराको मलमा चाहिँ केरा पनि फल्छ र केराको गन्धले चाहिँ यसरी त्यो सुलीको सुगन्धले अरूको लागि दुर्गन्ध, केराको लागि सुगन्ध हुन्छ। केराको पनि फर्स्ट आएको छ। अनि यहाँनिर चाहिँ यो मल्चिङमा खोर्सानीहरू पनि रोपेको छ। यो चाहिँ पछिल्लो लटमा रोपेको खोर्सानीहरू हो, यस्तो छ। सँगसँगै मित्रहरू मैले यहाँनिर यसमा चाहिँ यो खोरभित्र चाहिँ यहाँनिर यो चाहिँ अब यहाँ हाँस छ, भाले हाँस हो यो। अनि एउटा पोथी हाँस चाहिँ यो भित्र छ, दानाको स्टोर हो यो चाहिँ। यो दाना स्टोर भयो भने अहिले तपाईँले देखाएको फर्सी पर पनि चार दाना थियो, यहाँनिर पाँच दाना, 4, 5, 9 दाना फर्सी चाहिँ यसरी फलेको त्यो मन्टा सँगसँगै यो फर्सी अब यो आफूले खाए पनि भयो, बेचे पनि भयो, अथवा यो चाहिँ सुँगुरलाई पकाएर पनि भयो। अनि यो चाहिँ दाना काट्ने मुसाको सिक्युरिटी गार्ड। अनि यो कोटेसनमा चाहिँ यो भित्र चाहिँ अब खोर सफा भइसकेको छ, चल्ला चाहिँ अर्को कोठामा सिफ्ट भएको छ, लगभग 2 हप्ता भयो। अब फेरि यहाँ नयाँ चल्ला आउँदैछ, यो चल्लाको लागि हो। अनि यहाँनिर चाहिँ यो खोर सफा गरेर यो भित्र यस्तो छ। यो चाहिँ भाले हाँस भयो भने खोरको संरचना यस्तो छ, देख्न सक्नुहुन्छ। अब यो चल्ला हुर्काउने जोन भयो भने चाहिँ अब यो कुखुराको मलमा फलेको लौका यो बजार पनि लगेर अलिक बेचियो अनि आफूले पनि खाइयो। अनि यहाँनिर चाहिँ छ यो खोर वरपर नै यसरी खोर्सानीहरू छ। यतापट्टि चाहिँ अब काँक्रा छ, काँक्राहरू रोपेको काँक्रा टन्नै खाइयो, अलिअलि बेचियो पनि। अनि यो चाहिँ खोरको छेउमा फलेको यो अकबरे खोर्सानीहरू देख्न सक्नुहुन्छ। चाहिँ अकबरे खोर्सानी टिपेर चाहिँ भर्खरै टिपेर बेचेर त्यहाँदेखि अब फल्दैछ अकबरे खोर्सानी। अनि यहाँ चाहिँ यो कुखुराहरू घाम तापिरहेको छ चल्लाहरू, यो माथिको चल्लाहरू चाहिँ यहाँ सिफ्ट भएर यो खोरमा छ। अनि यस्तो छ यो भित्र चाहिँ चल्लाहरूलाई। यो चाहिँ 1.5 महिनाको चल्लाहरू हो। यो चल्लाहरूलाई यसरी राखिएको छ। यस्तो छ चल्लाहरूलाई राखिएको ठाउँहरू चाहिँ यस्तो छ। यी भयो 1.5 महिनाको चल्लाका खोरहरू भयो। बाहिर घाम पनि तापोस् चरोस् भनेर कसैले चाहिँ छोडिदिएको पनि छ यता बाहिरतिर। यस्तो छ। अनि सँगसँगै अब यो खोर वरपर यो केरा चाहिँ छारी पनि हुन्छ, छारी सँगसँगै तर यो चाहिँ अब ठुलो भएपछि चर्नलाई यो कुखुराले छोडिदिँदाखेरि चाहिँ यो चाहिँ केराको पुरै ढालिदिन्छ, फेरि पछि चाहिँ सेक्नुपर्छ फल्ने दिन लाग्दाखेरि चाहिँ। यता भयो यसो पुरै घारी भएको छ। अनि यहाँ मैले तपाईँहरूलाई देखाउन चाहेको कुरा चाहिँ यो चिप्ले भेन्डी, यो तल मल्चिङमा रोपेको चाहिँ पहिले तपाईँहरूलाई रोपेको पनि देखाएको थिएँ। अब पुरै यो बर्खायाममा घारी भएको छ। यहाँनिर तपाईँहरूलाई देखाउन चाहेको कुरा चाहिँ देख्न सक्नुहुन्छ, यो भित्र चाहिँ खोर्सानीहरू यसरी फलिरहेका छन्।
ओहो, यो खोर्सानी टिप्नै गएको छैन, यो टिपेर चाहिँ उसिनिहाल्नु पर्ने। यस्तो छ यो चाहिँ। अब अकबरे खोर्सानी चाहिँ यसरी रोपिएको छ, अकबरे खोर्सानीहरू हुन्। देख्न सक्नुहुन्छ यो अकबरे खोर्सानीहरू चाहिँ यता अकबरे अनि चिरे खोर्सानीहरू चाहिँ यहाँ रोपिएको छ यसरी। देख्न सक्नुहुन्छ। अब यता पाकेर बिजोग पनि छ। यो भयो। अब पहिलेको यो खोर्सानीहरू हो, यो रोपेदेखि यताको मेरो भ्लगहरू छ। अनि अब तलतिर देख्नुहुन्छ अदुवा, अदुवा चाहिँ यताको गोडमेल हुँदैछ, अदुवा गोडमेल कार्यक्रम हुँदैछ। अनि अदुवा चाहिँ गोडमेल भएको कारणले गर्दाखेरि यसरी अदुवाको फेरि यो अब फाइदा चाहिँ के हो भने यो माउ यसरी यो उसको जुन रोपेको माउ निकालेर बेच्न पनि सकियो। अनि पछि फेरि यसको अब बच्चामा फल पनि लाग्छ। यो चाहिँ अदुवाहरू भयो, सायद कम्ती लाइट परेर राम्रो देखिएन चाहिँ अदुवाहरू भयो। हामी नेपाली अब विदेशै जानुपर्छ परिश्रम गर्नका लागि, पैसा कमाउनको लागि भन्दै गर्दाखेरि त्यो पनि एक हिसाबले ठिक छ। तर पनि त्यहाँनिर विदेश गएका मित्रहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामी चाहिँ विदेश गइसकेपछि केही तपाईँहरूले त्यो बेसिक पैसा बनाइसकेपछि चाहिँ अथवा त्यो केही जब बनाइसकेपछि त्यो नेपालमा आएर केही गर्नुहोस् क्या। नेपालमा धेरै सम्भावनाहरू छ। नेपालमा गऱ्यो भने हामीले भन्छ नि नेपालमा सुन फलाउन सकिन्छ। भन्नुको मतलब चाहिँ यहाँ नेपालमा केही गऱ्यो भने चाहिँ सम्भावनाहरू चाहिँ धेरै छ। अब यो भनौँ न हरेक कुराहरू चाहिँ यहाँनिर यो आदर्श छाटे जस्तो हुन्छ, तर पनि यथार्थ के हो भने त्यो गोलभेडाहरू चाहिँ चराले खाएर हग्यो भने अथवा त्यो गोलभेडाहरू यत्तिकै पनि तपाईँ हाम्रो मकै बारीतिर चाहिँ फलिरहेको हुन्छ क्या। अब भनेको नरोपिकन नै पनि हामीले चाहिँ गोलभेडाहरू खान पाउँछौँ। त्यो मकै बारीतिर चाहिँ अब कहीँ झुकेर बिउहरू पर्दै गर्दाखेरि खोल्सा खाल्टीतिर पनि यत्तिकै पनि हुन्छ। भनेपछि हामीले अझ परिश्रम गऱ्यो भने त सम्भावनाहरू त छ नि त, परिश्रम गऱ्यो भने हुन्छ क्या। त्यो नेपालमा नहुने भन्ने कुरो चाहिँ केही पनि छैन। अनि यहाँनिर अब हुन त पहिलेको सोच अनुसारले हो भने चाहिँ अब यहाँनिर धान हुन्थ्यो, तर अब यहाँनिर मैले चाहिँ फेरि भयङ्कर गरेँ, म चाहिँ महान भन्न खोजेको पनि होइन, तर म पनि कोसिस गर्दैछु। अनि यहाँनिर चाहिँ अब धान रोप्दै गर्दाखेरि कम्तीमा पनि यहाँनिर 700-800को धान उत्पादन हुन्थ्यो भने चाहिँ मैले यहाँनिर लगभग 1000-1500को चाहिँ यहाँबाट खोर्सानी बेचिसकेँ एक घरबाट। भनेपछि अब कम्तीमा पनि है, अब त्यो बढी पनि हुनसक्छ, फेरि भरे भन्दाखेरि अब गफ हाने जस्तो पनि हुन्छ, तपाईँहरूले नपत्याउन सक्नुहोला। तर पनि यहाँनिर कम्तीमा 700-800को धान यो एक गरामा फल्दै गर्दाखेरि तपाईँ हामीले यो अकबरे खोर्सानी लाउँदै गर्दाखेरि त यो अकबरे खोर्सानी लाउँदै गर्दाखेरि चाहिँ मैले कम्तीमा पनि 1500को चाहिँ खोर्सानी बिक्री गरेँ। भनेपछि तपाईँ हामीले गऱ्यो भने छ क्या, अब परम्परागत खेतीपातीलाई पनि साथसाथै लानुपर्छ, सँगसँगै हामीले नगदे बालीतिर पनि ध्यान दियो भने चाहिँ नेपालमा पैसा मनग्गे कमाउन सकिन्छ। अब यो मैले तपाईँलाई पहिले मल्चिङ बनाएर रोपेको यसो त्यो भिडियो पनि छ, म त्यो पनि क्लिप पनि तपाईँहरूलाई यहाँनिर हालिदिन्छु। अब सँगसँगै यहाँनिर चाहिँ अब यो मल्चिङ बनाइसकेपछि यहाँ फलेको पनि छ अब यहाँनिर, त्यो पनि म तपाईँहरूलाई प्रत्येकको भिडियोहरू देखाउनेछु। सो नेपालमै केही गर्न सकिन्छ साथीहरू, नेपालमै केही गरौँ, श्रम गरौँ, फर्क साथी हो, फर्क आफ्नै गाउँघर। यो तल चाहिँ अब यो पर पनि छ, अनि यो तल अदुवा फलिसकेको, अदुवा फल्दैछ। अनि यहाँ गोडमेल गरेको अलि त्यस्तो बाक्लो देखिँदैन। अनि यहाँनिर चाहिँ अब फर्सीको मुन्टाहरू त मैले हप्ता पछि बेच्ने गरेको छु। यो भयो फर्सीको मुन्टाहरू। अनि यहाँ दाना पनि फलेको छ, तपाईँ पत्याउनु हुन्न होला, अघि पनि मैले माथि पनि देखाएको थिएँ तपाईँहरूलाई। यो फर्सीको मुन्टा पनि मैले बेचेको छु, राम्रै पैसामा आर्जन गरेको छु भने यहाँनिर देख्न सक्छु फर्सी यो भित्र पनि फलिरहेको छ। यहाँ फर्सी देख्न सक्नुहुन्छ, फर्सी छ। सँगसँगै यहाँनिर चाहिँ अब मल्चिङ गरेर रोपेको खोर्सानीहरू पनि यसरी फल्दैछ भक्काभक। एक बोटले लगभग लगभग 100-200 त आम्दानी दिन्छ दिन्छ। यो मल्चिङ हेर्न सक्नुहुन्छ। यहाँनिर अब दाना चाहिँ लागेको छ, दानाहरू चाहिँ लाग्दैछ। अनि यो बिच बिचमा चाहिँ मल्चिङको बिच बिचमा मैले टमाटर पनि रोपेको छु। यहाँ टमाटर पनि फल्दैछ, हेर्न सक्नुहुन्छ। यो सर्व देखाएर पछाडि सर्नु भएन, तर टमाटरहरूलाई नभनेको छ। यहाँ देख्न सक्नुहुन्छ खोर्सानी फलिरहेको छ, खोर्सानी चाहिँ फलिरहेको छ। यो मल्चिङ गरेर रोपेको खोर्सानीहरू हेर्नु चाहिँ यस्तो राम्रो फलेको छ, पुरै गरामा फलेको छ। देख्न सक्नुहुन्छ यो खोर्सानीहरू चाहिँ फलेको छ। चाहिँ मल्चिङमा रोपेको हो। यसरी अब मुनि झार पनि गोर्नु परेन, अनि अब यसरी चाहिँ फलेको छ यहाँनिर।
छ। अनि यो कोही खोर्सानी पाकिसकेको छ। अनि माथि चाहिँ यो तिनवटा चाहिँ मेरो कुखुराको फार्म भयो, यस्तो छ। अनि वरिपरि हराभरा यसरी चाहिँ धानहरू रोपिसक्नु भएको छ। लोकल धानको चामल खानु पनि मिठो छ। यसरी लोकल धान रोपिसकिएको छ सबैतिर। तर जाँदा जाँदै यो लोकल धान सँगसँगै हेर्नु है, यो लोकल धान सँगसँगै चाहिँ धानको भात सँगसँगै अब फेरि लोकल कुखुराको मासु खानु परेमा चाहिँ, खानु मन लाग्यो भने चाहिँ यो फार्ममा सम्पर्क गर्न सक्नुहुन्छ। काइता काइताको लोकल कुखुराको मासु चाहिँ पाइन्छ यहाँ। अब चाहिँ भोक भोक पनि लाग्यो। अब घाँस काटेर पनि पर खुवाइसकेँ, अनि कुखुरालाई दाना पानी पनि दिइसकेँ। त्यसपछि अब एउटा काम गर्नु चाहिँ परबाट त्यो फर्सी ल्याउनु छ। अनि त्यो फर्सी ल्याइराखेर चाहिँ म अब लन्च खान जानु पर्ला। भोक भोक लागिसक्यो, मुसा कुदिसक्यो पेटमा। अब अर्ग्यानिक अकबरे खोर्सानीसँग चाहिँ चिरिप्प लाएर लन्च खानु पर्ला। त्यो चाहिँ साथीहरू, अब यो चाहिँ यसले चाहिँ अब स्टारभन्दा पनि यो घामको लाइटबाट चाहिँ अलिक टाउको बेसी दुख्छ। घाम चर्को लाग्दाखेरि चाहिँ यसले चाहिँ फेरि फाइदा गर्ने रहेछ। त्यो चाहिँ साथीहरू, अब किसानी जीवन नेपालमै श्रम गर्नुपर्छ साथीहरू। मेहनतले आम्दानी गर्न सकिन्छ भन्दा गर्दाखेरि पनि आफ्नो जीविकोपार्जन गर्नका लागि चाहिँ नेपालमै पनि पर्याप्त छ, तपाईँ हामीले मेहनत गऱ्यौँ भने। त्यस कारणले गर्दाखेरि चाहिँ नेपालमा केही गरौँ साथीहरू। मलाई लन्च खानको लागि मेरो बुढीले बोलाइसकेपछि अब यो लौका लिएर चाहिँ म घर जानु पर्यो। भरे तरकारी खानुपर्छ मिठो तरिकाले, होइन साथीहरू, मिठो तरिकाले खानु पर्यो। भरे पकाएर अहिलेको लागि चाहिँ लन्च ह्याप्स गर्न जानु पर्ला, लन्च खान जानु पर्ला भनेर चाहिँ मैले बाँकी आफ्नो कामलाई स्थगित राखेर हिँडेँ मित्रहरू। सुँगुरले चारो भर्खर भ्याएकोले सुँगुरले चारो राम्रो खाइरहेको छैन। यस्तै छ साथीहरू किसानी जीवन। तर नेपालमा पनि गऱ्यो भने सम्भावना धेरै छन् है साथीहरू। सम्भावना, पोसिबिलिटी चाहिँ धेरै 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 छ साथीहरू। त्यस कारणले गर्दाखेरि केही गरौँ, नेपालमै श्रम गरौँ साथीहरू।